आज म हजुरहरूलाई कीर्तिपुर स्थित रहेको टौदहको बारेमा छोटो मिठो जानकारी लिएर आएको छु। हजुरहरूलाई थाहा छ कि छैन, नेपाल खाल्डोको पानी बाहिर गइसकेपछि पनि बनेका प्राकृतिक ताल भनेको कीर्तिपुरको टौदह र धापाखेलको नागदह हो। टौदह काठमाडौँबाट ७ किलोमिटरको दूरी कीर्तिपुर नगरपालिकाको वडा नम्बर १५मा दक्षिणकाली जाने बाटोमा पर्दछ। नेवारी भाषामा टौदहको अर्थ ठूलो र दह भन्नाले पानी जमेर बनेको ठूलो पोखरी भन्ने बुझिन्छ। उपत्यकाकै सबैभन्दा ठूलो प्राकृतिक ताल हो टौदह। ५00 मिटर लम्बाइ र ४00 मिटर चौडाइ क्षेत्रफलमा यो पोखरी फैलिएको छ। सुख्खायाममा ६ मिटर गहिराइ रहेको टौदहले बुगद्यो रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको किम्बदन्तीसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। कर्कट नागको बास रहेको विश्वास गरिने दहमा नागपञ्चमीको दिन विशेष मेला लाग्ने गर्दछ। इतिहासलाई फर्केर हेर्दा मञ्जुश्रीले उपत्यकाको पानी चोभार छेदन गरी बाहिर पठाउने क्रममा कर्कोटक नागराज रिसाएर अनिष्ट हुने भय सृजना भएछ। तर बोधिसत्व मञ्जुश्रीले आह्वान गरी कर्कोटक नागराजलाई टौदहमा विराजमान गराई शान्ति कायम गर्न लगाई उनै नागराजकी रानी आँखा दुख्ने रोगबाट ग्रस्त हुँदा ललितपुर निवासी एक ज्यापुले यस दहसम्म पुगी रानीको आँखा दुख्ने रोग निको बनाइदिनु भएको इतिहासमा पाइन्छ। त्यस घटनाबाट खुसी भएका नागराजले उपहार स्वरूप नवरत्न जडित भोटो, ज्यापु जातिको भित्री पोसाक उपहार पठाइदिएछ। त्यही भोटो फुकालेर खेतमा काम गरिरहेको बेलामा आँखा छलेर एकजना मानिसले ज्यापुको भोटो चोरेर भागेछ। केही दिनपछि आफ्नो भोटो लगाई आइरहेको त्यो मानिस र ज्यापु बीच भेट भएछ र त्यहाँ चाहिँ लडाइँ भएछ। आपसमा लडिरहेको त्यो मानिस र ज्यापुलाई देखेपछि रातो मच्छिन्द्रनाथ बुङ्गदोले दुवैलाई छुट्याएर भनेछन्, प्रमाणसहित भोटो लिन आउनु, जबसम्म प्रमाण ल्याउँदैनौ तबसम्म रत्नजडित यो भोटो मसँगै रहनेछ। त्यो मानिसको त भोटो नै थिएन, उसलाई यसको पृष्ठभूमि जान्ने कुरा नै भएन। ज्यापुले पनि टौदह मुनि नागराजसम्म पुग्ने बाटो थाहा पाएनछन्। त्यसै बेलादेखि प्रत्येक वर्ष रातो मच्छिन्द्रनाथको जात्रामा भोटो सुरक्षित छ है भनेर देखाउने परम्परा रहेको छ। प्रत्येक वर्ष नागपञ्चमीको दिन टौदहमा मेला लाग्ने गर्दछ। 38 जातका बोट बिरुवा, 36 जातका किरा र 116 प्रकारको पंक्षी अनि विभिन्न प्रजातिका माछाहरूको साझा वासस्थान टौदह जैविक अनुसन्धानको लागि वरदान साबित भएको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। Thank you.